दर्शक बिना नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक महेन्द्रजङ शाह हुनुहुन्छ। हामी उहाँसँग विकसित राजनीतिक घटनाक्रमका विषयमा समीक्षा गर्दैछौँ, संवाद गर्दैछौँ। विकसित राजनीतिक घटनाक्रम अब कतातिर जाँदैछ, यो मुलुकमा के हुन्छ, अबको परिस्थिति के हुन्छ? जेनजी आन्दोलन 23 र 24 गते गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात उत्पन्न परिस्थितिले मुलुक जटिल परिस्थितिमा छ भनेर धेरैले भनिरहेका छन्। राजनीतिक दलदेखि संसदीय राजनीतिभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरू, त्यसै गरी व्यवस्थाका विरुद्धका पक्षधरहरूले पनि अहिलेको मुलुक केही विदेशी एजेन्टहरूको भरमा अथवा विदेशी साम्राज्यवादी शक्तिहरूको चलखेल चर्को रूपमा अहिले देशभित्र छ भन्ने भाष्यहरू अथवा त्यो यथार्थता पनि हाम्रा बीचमा छ। मुलुक अप्ठ्यारो परिस्थितिमा छ। अब निकास के हो, कसरी अगाडि बढ्ने, कसरी मुलुकलाई निकास दिने? नेपाली जनता ठुलो सङ्कटमा छन्, यसलाई निकास के हुन सक्छ, यो विषयमा हामी टोटल्ली समीक्षा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने, जस्तो अहिले मुलुक विषम परिस्थितिमा छ, देशी विदेशी शक्तिहरू स्वतन्त्र एउटा नेपालमाथि जसरी खेलिरहेछन्, यसले मुलुक कतातिर जाँदैछ भन्ने एक किसिमको सञ्चय आशंका हैन, नेपाली जनतामा चिन्ता जसरी बढिरहेछ, के हुन्छ डाक्टर साहब अब मुलुकको स्थिति हेर्नु त? यो जेनजीहरूले जुन अपेक्षा गरेर सडकमा गए, टोटल्ली उहाँहरूका मागहरू हाइज्याक गरियो, स्वार्थ समूहहरू हाबी भएर चाहिँ हैन माग एकातिर यत्रो 75 जनाको बलिदानी छ, त्यो बलिदानीमाथि अहिले राजनीति भइरहेछ, देशभित्र मात्रै नभई बाहिरबाट पनि राजनीति भइरहेछ।
होइन
यो चाहिँ कसरी यो सुरुवात भयो हैन, के देख्नु भएको छ?
होइन, यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिलेको तपाईँहरूले त्यो उमेर समूहलाई केन्द्रित गर्नुहुन्छ। म चाहिँ यसलाई चाहिँ के भन्छु भने उत्तर आधुनिक कालको स्वर्णिम चेतना भनेर परिभाषा गर्छु। यसलाई चाहिँ एउटा निश्चित उमेरमा मात्रै चाहिँ राखियो भने त्यो चेतनामाथि, त्यो परिवर्तनको आशामाथि, त्यो रूपान्तरणको भरोसामाथि ठुलो अन्याय हुन्छ। त्यसकारण यो अहिलेको चाहिँ जुन आन्दोलन हो, यो स्वर्णिम चेतनाको आन्दोलन हो। किन मैले स्वर्णिम चेतना भने भन्दाखेरि विगत 35 वर्षमा मुलुकमा जुन एउटा पातकतापूर्ण राजनीतिका नाममा जुन दलालीकरण स्थापित गरिएको थियो नि, त्यो दलालीकरणको प्रभावलाई यस्तो राम्रोसँग चिरिदियो, त्यसले चिरफार गरिदियो। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, यो मुलुकका, मैले माफ गर्नु होला, मैले त्यो शब्द सम्बोधन गर्न सकिनँ, जसलाई तपाईँ हामीले पार्टी सभापति भन्यौँ, उनको क्रिया भनेको पैसा गन्ने रहेछ। हेर्नुहोस् है, जसलाई तपाईँ हामीले पार्टीको नेता अध्यक्ष मान्यौँ, तिनको हरकत भनेको सरकारी जग्गा खाने रहेछ। जसलाई हामीले गणतन्त्रको संवाहकका रूपमा परिभाषित गर्यौँ, त्यसले पैसा पनि गन्ने, जग्गा पनि खाने, गर्दन पनि रेट्ने, पैसा पनि उठाउने। अहिले कति लाखको घडी, सर्वहाराको अधिनायकत्वको गीत गाएर हातको घडी र छोरीको ब्यागको बारेमा पनि प्रश्न उठ्यो। त्यसकारण मैले यो जुन 35 वर्षको दलालीकरण छ, भ्रष्टीकरण छ, तस्कर तन्त्र जुन तस्करी जुन छ, इभन तस्कर त वस्तुमा मात्रै भएन, मान्छेमा पनि मानव तस्कर पनि भयो। त्यस कारणले यो 35 वर्षको जुन क्रिमिनल गभर्नेन्स, मैले बारम्बार त्यो शब्द प्रयोग गर्थेँ, आपराधिक सुशासन, आपराधिक सुशासनयुक्त धनयुद्धको जुन गणतन्त्र थियो नि, त्यसको अत्यन्तै प्रष्टताका साथ चिरफार गर्यो। जस्तो तपाईँको यसले दलालहरूलाई मात्र होइन, राजनीतिका नाममा दलालहरूलाई मात्रै चिरफार गरेन, यसले परिभाषित गर्ने काम पनि गर्यो। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, अब काङ्ग्रेस पार्टी भनेको के पार्टी रहेछ भन्ने कुराको परिभाषा गरिरहनु परेन। के भयो भन्नुहुन्छ भने काङ्ग्रेस पार्टी भनेको नगदी पार्टी रहेछ, अर्थात् यो पैसा उठाउने पार्टी रहेछ, अर्थात् यो मान्छे बेचेर भए पनि पैसा उठाउने पार्टी रहेछ र पैसा गन्ने पार्टी रहेछ। नेपाली काङ्ग्रेस के पार्टीका रूपमा विकसित भयो भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्ने रहेन। यो के पार्टी भयो? यो नगदी पार्टी भयो। एमालेका विषयमा खोलाखाल्सीमा उसका आँखा पर्ने, अहिले पार्टी अफिस पनि खोलातिर छ, हेर्नु भएको छ कि छैन? बल्खुमा पनि त्यो खोलातिर थियो। अनि बालुवाटारको जग्गा, किर्तिपुरको जग्गा, अनि भूमि सम्बन्धी ऐनको त्यो संशोधनको प्रस्तावको प्रयास यी एज अ होल क्रिया गर्दाखेरि नेकपा एमाले भनेको जस्तो तपाईँको चाहिँ माधव नेपालको पतञ्जलि जग्गाको विषय, नेकपा एमाले भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो जिन्सी पार्टी हो। यो जग्गा जमिन के अरे भौतिक चिजवस्तुहरूलाई चाहिँ हडप्ने लुट्ने त्यो किसिमको। माओवादीको विषयमा त म धेरै चर्चा गर्दिनँ। माओवादी भनेको गर्दन रेटेर पैसा उठाउने। अहिले अधिकांश पूर्व माओवादीहरू के अरे बसाइसराई सरेका छन्। त्यस कारणले माओवादी भनेको पार्टी के हो भने यो नगदी पनि हो, जिन्सी पनि हो। अर्को पार्टीको बारेमा मैले चर्चा गरिनँ धेरै। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जब जुन जुन सतहमा आएको छ, यो राष्ट्रिय ठगहरूको पार्टी हो। यसले वित्तीय सहकारी र वित्तीय सङ्घ संस्थाहरू छ नि, यो देख्ने नहुने स्वतन्त्र पार्टी रवि लामिछाने यिनको सेन्टर अफ ग्राभिटी छ।
स्वतन्त्र पार्टी रवि लामिछानेले त्यसो भयो अनि प्रतिशोध भयो भन्छ नि त्यो पार्टीले त रवि लामिछानेमाथि
होइन, म त्यो विषयमा आउँछु अहिले। त्यो सेन्टर अफ ग्राभिटी छ नि, उनीहरूको ठगी खाने मात्रै हो। जस्तो तपाईँको हस्ताक्षर अभियानमा क्युआर खोज्ने, निलो क्रान्ति भन्ने निलो खुर्तुके खोज्ने, अनि एज अ होल ध्यान चाहिँ केमा भन्नुहुन्छ भने पैसा, पदाधिकारीहरू पैसामा बेच्ने। अहिले तपाईँको चाहिँ अहिले पनि तपाईँ एउटा के परीक्षण गर्नुहोस् भने उहाँहरूले त्यो सदस्यता कार्ड 1000 रुपियाँको सदस्यता कार्ड त्यसले कति पैसा कमाइ भयो। अनि अर्को चाहिँ त्यो अहिले तपाईँले अन्त धेरै टाढा जानु पर्दैन, प्रदेशका चाहिँ अध्यक्ष महासचिव सचिवहरू कति पदमा किनिएका छन् त्यो एकचोटि तपाईँले भेरिफाई गर्नु होला त्यो। र अनि अहिले पार्टी अफिसको पैसाको विषयमा त तपाईँले म भनिनँ कति महिनाको बाँकी छ घरबाट निकालिदिने भन्ने भयो।
नतिरेको आइरहेको छ
हेर्नुहोस् है, त्यसरी पैसा उठाएर क्या तपाईँको पार्टी अफिसको घर नतिर्ने भएपछि उनीहरू को हुन् भन्ने कुरा अब परिचय दिइराख्नु परेन होइन।
भनिराख्नु परेन होइन,
यो जुन कन्टेस्ट थियो नि, यो कन्टेस्टले के स्थापित गर्यो भन्नुहुन्छ भने मुलुक 35 वर्षमा भ्रष्टतान्त्रिक शासन प्रणाली स्थापित भयो। यसले त्यो मात्रै स्थापित गरेन, अर्को के स्थापित गर्यो भन्दाखेरि राज्यका संयन्त्रहरू कहाँ छन् त अब? जस्तो सिंहदरबार र सर्वोच्च अदालत जलिरहँदाखेरि जसका निमित्त के अरे चाहिँ जुन संयन्त्रहरू स्थापित भएका छन् नि,
तिनीहरू मौन बसिदिए होइन।
तिनीहरू मौन मात्रै बसेन। त्यो त तिनीहरूको मौन बसे भन्ने होइन, उनीहरू रमिते भएर बसे। त्यो अपराधको मतियारका रूपमा आफूलाई स्थापित र प्रमाणित गर्ने क्रिया भयो। अनि त्यो अपराधको मतियारलाई प्रमाणित गर्ने जुन क्रिया छ नि, त्यो क्रियालाई अहिले फेरि अर्को अपराध गरेर विभिन्न के अरे तपाईँको चाहिँ सेना परिचालन गरिएन, त्यस कारणले सिंहदरबार जलेन भन्ने त्यो सुँगुरको चेतनाभन्दा तल्लो चेतनाले त्यसलाई चाहिँ के अरे आफूले गरेको गैरकानुनी क्रियालाई चाहिँ प्रमाणित गर्ने प्रयास गरियो। एउटा सिंहदरबारको संरक्षण गर्नु भनेको जनता मार्नु हो, सिंहदरबारको संरक्षण गर्नु भनेको जनता मार्नु हो। सिंहदरबारभित्र बसेको सैनिकले सिंहदरबार संरक्षण गर्न सकेन। अब के प्रश्न खडा गर्यो भन्नुहुन्छ भने अब त्यो सैनिकको विषय मात्रै होइन, सबै परीक्षा के अरे सुरक्षाकर्मीले के गरे, प्रहरीहरूले हतियार पनि बुझाए, पोसाक पनि बुझाए। 35 वर्षको पातकता अपराधिकता 24 घन्टामा पतित र पतन भएर गयो। त्यस कारणले मैले थोरै विषयमा अब के भयो भन्नुहुन्छ भने अब राज्यका यी प्रश्नहरूमा पनि, यी निकायमा पनि प्रश्न खडा भयो।
यस्तो डाक्टर साहब, अब म त्यहीमै
जस्तो अबको डिमान्ड के हुन्छ, तपाईँको चाहिँ अघि पृष्ठभूमिको आशय के थियो भन्नुहुन्छ भने अबको आवश्यकता भनेको के हो भन्नुहुन्छ भने अबको स्वर्णिम भविष्यको चाहिँ आवश्यकता भनेको के हो भन्नुहुन्छ भने राज्य पुनर्संरचनाको अवस्था हो। राज्यको पुनर्संरचना, अब दलालहरूबाट मुलुक प्रवाहीकरण हुन सक्दैन भन्ने क्यारे पुष्टि हो। त्यस कारणले यसको अल्टरनेटिभ खोजिनुपर्छ। यसको अल्टरनेटिभ के त भन्दाखेरि राष्ट्र संस्थात्मक शासन प्रणाली, त्यसले चाहिँ अत्यन्तै क्यारे यो अपरिहार्य छ।
भनेको डाक्टर साहब तपाईँले भनेको राज संस्थाको कुरा गर्दा संवैधानिक कि सक्रिय राज संस्था, राष्ट्रियन्त्र
अब हो होइन, सक्रिय र होइन, राज संस्थाको विषयमा सक्रिय र संवैधानिक भन्ने हुँदैन,
अहिले त भन्छन् नि त तपाईँहरूको पक्षधरहरूले संवैधानिक राज संस्था भन्दै आउनु भएको छ नि त तपाईँहरू।
होइन। त्यो यता सुन्नुहोस्, यता तपाईँहरू जस्तो होइन, तपाईँ होइन, मैले भनेको छैन। अनि मैले चाहिँ के भनेको छु भने हो, यो 35 वर्षमा के देखियो तपाईँको भने अयोग्यता पनि देखियो, अनैतिकता पनि देखियो, अपराधिकता पनि देखियो, पातकता पनि देखियो, यो सबै चिज देखियो नि त। अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा म अहिले तपाईँको प्रश्नमा आउँछु। तपाईँलाई मात्र होइन, त्यसपछि अर्को विषय के रह्यो भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले योसँग जोडिएर आएको विषय, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा परिभाषा गरेको छु। यो टोरीवादी समूह हो, अर्थात् यो अज्ञानीहरूको समूह हो।
अवसरवादी पनि होइन,
अनि अज्ञानी, पहिला अज्ञानी हो यो केही पनि जान्दैन। अनि संस्कृतमा अज्ञानताको अर्थ के छ भन्नुहुन्छ भने नियमित रूपमा नित्य कर्मै गर्दैन यो, बुझ्नु भएन? राजसंस्थात्मक शासन प्रणाली, राजसंस्था आउनुपर्छ, राज्यको प्रमुख बन्छ भन्छ, के अरे आतङ्कवादीको प्रधानमन्त्री बनेर भरियाको भूमिका निर्वाह गर्छ।
दोहोरो भूमिकामा भन्नुहोस् न, यता अवसर पनि लिइराख्ने, यता मुद्दा पनि बोकिराख्ने।
भ्रष्टाचार होइन, त्यो अर्को विषयमा पनि आउँछु म, त्यसको पनि अर्को परिभाषा छ। त्यसपछि अर्को विषय के छ भन्नुहुन्छ भने गीता बस्नेतहरूलाई समानुपातिक सांसद पनि बनाइरहेको छ, ऊ सहकारी ठगीको। भ्रष्टाचार गरेर पैसा खानु भनेको आमाको रगत खानु हो पनि भनिदिन्छ। आमा भ्रष्टाचार गरेर आमाको रगत खानु हो, त्यस कारणले मैले गीता बस्नेतलाई नियुक्ति गरेको हुँ भन्दाको अर्थ के हुन्छ? म राजसत्तात्मक शासन प्रणालीको चाहिँ पक्षधर हुँ, तर म आतङ्कवादको उप प्रधानमन्त्रीको हैसियतमा छु भन्ने एउटा विषय। अब म तपाईँको विषयमा आएँ। मैले बडो गहनतापूर्वक अध्ययन गरेँ र राष्ट्रिय प्रजातन्त्र पार्टी टोरी पार्टी, गोबरवादी पार्टी र मलमूत्रवादी पार्टी हो है यो पार्टी। किनभने मैले भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही डाक्टरको अगाडिपट्टि उपाधि झुन्डिएका मान्छेहरू पनि छन्, केही बेलायततिर पढेका पनि छन्, कोही बेलायततिर जागिर गरेका अवसरवादीहरू पनि छन्। अरू अरू त्यो गाडी चलाउनेले, गाडी बनाउनेले, त्यसपछि गएर तपाईँको चाहिँ म के अरे माथि भात खान के अरे कोदाको ढिँडो खान नपाएर म तल झरेको हुँ भन्नेवालाहरूलाई मैले के भन्छु भने मैले बडो गहिरिएर यसको अध्ययन गर्ने प्रयास गरेँ। अनि बेलायतमा 1198 देखि आजका मितिसम्म बेलायतका सर्वोच्च अदालतको फैसला पनि हेरेँ मैले, जो राज्य व्यवस्थासँग सम्बन्धित विषयमा, राज संस्थाका विषयमा, त्यहाँको संसदीय व्यवस्थाका विषयमा त्यहाँका अदालतले गरेको फैसला पनि हेरेँ। अनि अर्को पनि के हेरेँ तपाईँको भन्नुहुन्छ भने जसले बेलायतमा संवैधानिक टेक्स्टको र संवैधानिक कानुनको र संविधानवादको निमित्त बनेका जुन विधायिकाले निर्माण गरेका कानुन पनि हेरेँ। जस्तो फर इक्जाम्पल 1215को म्याग्ना कार्टा हेरेँ, 1627को एक्ट अफ पिटिसन हेरेँ, 1628को बिल अफ राइट हेरेँ, 1701को चाहिँ एक्ट अफ सेटलमेन्ट हेरेँ, 1832को रिफर्म एक्ट जस्ता एक्टहरू अब के अरे पार्लियामेन्टले बनाएको कानुन पनि हेरेँ। त्यहाँ कुनै पनि ठाउँमा राज्यले डिक्लेयर गर्ने ठाउँमा कन्स्टिट्युसनल मोनार्की भन्ने छैन,
संवैधानिक राजसंस्था छैन होइन, तपाईँले भनेको दायरा नेपालमा पनि हुनु हुँदैन भन्ने पक्षमा तपाईँ हो।
छैन, छैन, होइन। राजा कहिले पनि संवैधानिक हुँदैन। तपाईँ होइन, यता कोही गोबरवादीले केही वाक्य बोलिदियो, कोही मलमूत्रवादीले केही वाक्य बोलिदियो, कोही टोरीवादीले केही वाक्य बोलिदियो, केही टपरीवादीले केही वाक्य बोलिदियो, केही रसमुल्लावादीले।
नेपालमा त भयो नि 2046 सालदेखि तपाईँको, अनि 2046 सालदेखि यता त के अरे सेरेमोनियल किङ नै थियो नि त नेपालमा।
सुन्नुहोस्, म भन्दैछु, म भन्दैछु त्यसको विषयमा। केही रसमुल्लावादीले केही बोलिदियो, केही कण्ठमुल्लावादीले केही बोलिदियो, त्यस्तोमा तपाईँहरूको चेतना चाहिँ अन्तर्घुलित हुनु हुँदैन, बुझ्नु होइन?
अनि तपाईँले हुनु हुँदैन हुँदैन भन्दा नेपालमा त भयो नि त।
हुँदैन, हुँदैन, भएन, त्यो होइन। संविधानको धारा 127 के हो? 2047 सालको संविधानमा यी गोबरवादी र मलमूत्रवादीले भने मुताबिकै संवैधानिक राज संस्था राजतन्त्र हो भने संविधानको धारा 127 शेरबहादुर देउवाले मैले त सकिनँ सरकार निर्वाचन गर्न भनेर कस कहाँ बुझाएको र त्यो अधिकार यी मलमूत्रवादी र गोबरवादीले भने मुताबिकको संवैधानिक हो भने प्रयोग गर्न सक्छै सक्दैन। त्यस कारणले हामी यो अज्ञानताको विषय होइन, वास्तविक रूपमा यो हो के होइन।
जस्तो डाक्टर साहब, अब तपाईँकै अभिव्यक्तिमा
अब त्यस कारण मैले अब सकेँ यस विषय। अब हामीले यो पातक प्रणालीको चाहिँ रिप्लेसमेन्ट खोज्नै पर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने राजसंस्थात्मक शासन प्रणाली हो। राजसंस्थात्मक शासन प्रणालीका अगाडिपट्टि कुनै विशेषण, कुनै प्रत्यय, कुनै अपव्यय जोड्न आवश्यक छैन।
जस्तो डाक्टर साहब हो,
अब त्यसैको साथ अब त्यसका साथसाथै अब हामीले राज्यका निकायहरू, स्थायी सरकार जसलाई भनिन्छ, ती निकायहरूको पनि पुनर्नियुक्ति र पुनर्संरचना गर्नुपर्ने अवस्था आयो। हेर्नुहोस् है, यो अत्यन्त जटिल। अब भविष्यमा के गर्ने भने सेनाले, जुन सेनाले राष्ट्रिय सुरक्षा गर्न सक्दैन त्यो सेनाको राख्नु कुनै अर्थै छैन। जुन प्रहरीले कानुन कार्यान्वयन गर्न सक्दैन त्यो प्रहरी सङ्गठन राख्नुको अर्थै छैन। जुन कर्मचारी तन्त्रले क्यारे कर्मचारी तन्त्रले क्यारे जनताको सेवा प्रवाह गर्न सक्दैन, अब त्यो कर्मचारी तन्त्र राखेर औचित्य छैन।
काम छैन,
त्यस कारणले अब के गर्नुपर्छ भने तपाईँहरू जस्ता स्वर्णिम चेतनाले भरिपूर्ण योग्य मान्छेहरूको छनौट गरेर जोसँग चाहिँ तपाईँ सेनामा जानुहुन्छ भने तपाईँको पहिलो प्रायोरिटी देशप्रेम कति छ भनेर परीक्षण गरेर नियुक्ति दिनुपर्छ। तपाईँको योग्यताले के एडजस्ट गर्छ। कर्मचारीको हकमा पनि जससँग जनप्रेम छ, जनतासँगको प्रेम छ, जसले जनता र राजनीतिक नेतृत्वको बीचको सम्बन्ध पुलको ब्रिजको रूपमा काम गर्न सक्छ र जनप्रवाहलाई जनसेवामा परिणत गर्न सक्छ, त्यो कर्मचारी तन्त्रको स्थापना गर्नु आवश्यक छ। अब न्यायका सम्बन्धमा, न्यायालयका सन्दर्भमा जुन न्यायाधीशहरू राजनीतिक दलका नामबाट र पैसा बुझाएर नियुक्ति गरिएका जुन अवस्था छ, म सुन्दैछु, हेर्नुहोस् के सुन्दैछु भन्नुहुन्छ भने अर्का थेसिस ल्याएर बुझाएर डाक्टर भए पनि न्यायाधीश छन् अरे।
छन् नि।
जुन न्यायाधीशको पहिलो चाहिँ न्यायाधीशको पहिलो योग्यता के हो, परीक्षणको योग्यता भने त्यसको नैतिकताको प्रश्न हो। मैले एउटा अमेरिकाको न्यायाधीशको बारम्बार चाहिँ नि उदाहरण दिइरहेको छु। जस्टिस क्याप्रियो भन्ने एकजना चाहिँ रोड आइल्यान्डका न्यायाधीश थिए। अहिले पनि तपाईँले फेसबुकमा गुगलमा गएर खोज्नुभयो उहाँका फलोवर्सहरू कति छन्। उहाँले दुई तिनवटा विषय मात्रै भनेका कारणले हो, justice is kindness, justice is fairness. मुद्दाका पक्षहरूलाई चाहिँ उहाँले देखाएको दया, उहाँले देखाएको चाहिँ के अरे माया हो दण्डित, म उहाँलाई चाहिँ के अरे सर्वश्रेष्ठ जन्मकैदको के अरे डिक्लेयर पनिसमेन्ट गर्छु, तर व्यवहार उहाँको त्यो जुन काइन्डनेस थियो नि हो, त्यस कारणले अब त्यो के अरे तपाईँको चाहिँ राजनीतिक दलका नाममा र पैसा बुझाएर दलालहरूलाई पैसा बुझाएर नियुक्ति भएको सबै नियुक्तिहरू खारिज गर्नुपर्छ।
ओके
त्यस कारण अबको चाहिँ मैले कन्क्लुजन के गरेँ तपाईँको पहिलो पृष्ठभूमिको यस प्रश्नको भने, मुलुक गणतन्त्रात्मक शासन प्रणाली होइन, राष्ट्रसंस्थात्मक शासन प्रणाली र राज्यका स्थायी सरकारको सबैको पुनर्संरचना र पुनर्नियुक्ति गर्यो भने अबको भविष्य चाहिँ सुन्दर हुन्छ।
डाक्टर साहब, यहाँले यस्तो भनिरहँदा होइन, जस्तो 2065 सालमा गणतन्त्र स्थापना भयो, त्योभन्दा पछाडि निरन्तर यहाँहरूले तपाईँले भन्ने सक्रिय राजतन्त्र, अरूले भन्ने संवैधानिक राज संस्था होइन,
मैले सक्रिय होइन, मैले राज संस्था भने राज संस्था कहिले पनि सक्रिय निष्क्रिय हुँदैन। त्यो सुन्नुहोस्, यता क्लियर हुनु, king can do no wrong, राजाले कहिले पनि गल्ती गर्दैन।
ठीक छ। ओके,
किन गर्दैन म भनिदिन्छु, राजाले कहिले पनि शासन गर्दैन।
मैले
यदि राजाले शासन गर्छ भनेर बुझेको रहेछ भने त्यसले 4 क्लासमा अहिले पढ्न जानुपर्छ।
तपाईँलाई यहाँनिर प्रश्न जोडेँ, जस्तो तपाईँहरूले भनेको त यत्रो समय भयो नि त होइन, अहिले जेएनजी आन्दोलन गत भाद्र 23 र 24 गते विद्रोह भयो, जेएनजी विद्रोह, जसले उत्पन्न परिस्थिति पश्चात पनि त्यो मौकाको फाइदा उठाउने प्रयास भयो होइन तपाईँहरूका पक्षधरबाट, तर तपाईँहरू असफल त हुनुभयो हो नि होइन, यति बेला पनि तपाईँलाई पनि जानकार छ यो कुरामा, फेरि पनि असफल हुनुभयो।
त्यसकारण राजाले
तपाईँहरूका कैयौँ आन्दोलनहरू असफल भए, त्यसमा राजा फर्काउँछौँ फर्काउँछौँ भने त तपाईँहरूले लामो समय भयो। संवैधानिक भनिएको राजा त फर्काउन कठिन भइरहेको परिस्थितिमा तपाईँले भनेको राजसंस्थात्मक प्रणाली कसरी सम्भव छ? यसका लागि स्वयं तपाईँहरूले भनेका राजा नै तयार छैनन्, उहाँ आफै सेरेमोनियल भनिराख्नु भएको छ आफूलाई।
होइन, यता सुन्नुहोस्, हामी असफल भए होइनौँ, सफल होइन न।
असफल हुनु भयो नि, यत्रो समय भइसक्यो तपाईँहरूले भने, कहिले सफल हुने भन्नु त?
यता सुन्नुहोस्, तपाईँले राजनीतिक एजेन्डालाई बेलुकी खाएर, यता सुन्नुहोस्, होइन न, सुन्नुहोस् न, म भन्दैछु, राजनीतिक एजेन्डालाई कुन विषयले के क्रिया गर्छ भन्ने कुरा बुझ्नुपर्छ।
अब त मुलुक नयाँ कोर्समा गइसक्यो तपाईँहरूले भने जस्तो।
पहिला कुरा, राजनीतिक शास्त्रको स्थापित एजेन्डालाई बेलुकी खाना खाएर भोलि बिहान के अरे टोयलेट गए जस्तो नसम्झिनुहोस्, त्यो होइन, बुझ्नु भएन कि?
यत्रो वर्ष हिजो बेलुकाको आजको तुलना गर्नुहुन्छ तपाईँ, कति वर्ष भयो तपाईँहरूले यो मुद्दा उठाएको भन्नु त?
भन्नुहोस् न, म भन्दैछु त्यो विषय, त्यो भन्दैछु। तपाईँहरूले के भन्नुहुन्थ्यो भने होइन न, 35 वर्ष होइन नि, 35 वर्षको चर्चा परिचर्चा, 35 वर्षको चर्चा परिचर्चा होइन।
35 वर्ष भयो नि तपाईँहरूले गणतन्त्रको समयावधि।
विषय के हो भने बेलायत जस्तो देशमा, सुन्नुहोस् है, बेलायत जस्तो देशमा, बेलायत जस्तो क्या जनताको चेतनामा गणतन्त्र आइकन राज संस्था पुनर्स्थापना गर्न पनि 11 वर्ष लागेको थियो। हेर्नुहोस् है, बेलायतको चेतना भन्दैछु म, जसले विश्व उसको अधीनस्थ थियो, त्यो विश्व अधीनस्थ बनाउने त्यो चेतनालाई कति वर्ष लाग्यो? 11 वर्ष लाग्यो।
यो चेतना म त यति उत्साहित छु, मैले 1-1.5 वर्ष मात्रै भयो यो राष्ट्र संस्थात्मक शासन प्रणालीको वकालत गर्न लागेको। मैले बारम्बार दुई तिनवटा फन्डामेन्टल कुराहरू भन्ने गरेको थिएँ, जस्तो स्वर्णिम चेतनाले एक दिन तिमीहरूलाई पतित बनाउँछ भन्न सुरु गरेको चाहिँ 1-1.5 वर्ष भयो। परिणाम के भयो? परिणाम के भयो? इभन हामीले कहिलेकाहीँ के बुझ्नुपर्छ भन्नुहुन्छ भने शासक त्यस्तो हुनुपर्छ, राजाको धैर्यताले मात्र राजसंस्था आउन ढिलाइ भएको, त्यो बुझ्नुहोस्। राजाको धैर्यताले, राजाको योग्यताले, राजाको राजधर्मले सिंहासनमा बस्न मात्रै ढिला भयो।
जनताले चाहेनन् भन्नु न सिधा सिधा।
होइन, सुन्नुहोस्, जनताले होइन, यता होइन, अहिले पनि उहाँले के खोजिरहनु भएको छ भने आम नेपालीले मलाई चाहिँ राजाका रूपमा स्वीकार गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
जनताले चाहेको भए भने उहाँ त बस्न किन डराउनुहुन्थ्यो? त्यो सम्भावना छ त, देखाउनुहुन्छ कहिले भन्नुहोस् न।
त्यो आउँछ, त्यो आउँछ। अब अहिले हेर्नुहोस्, भएन, सुन्नुहोस्, अब त्यो कसरी डिस्कोर्स अगाडि बढ्छ भन्नुहुन्छ भने तपाईँको घर कहाँ, होइन म खुलासा गर्छु, तपाईँको घर कहाँ भन्नुहोस् त?
तपाईँ जतिको मान्छेले तथ्यहीन बहस गर्न भएन। ठ्याक्कै भन्नुहोस्, आज भन्नुहोस् ल, खुलासा गर्नुहोस् आज। हो मेरो बाजुरा
हो, तपाईँ यहाँबाट एकैचोटि बाजुरा पुग्नुहुन्छ कि यहाँबाट के अरे नारायणगढ, बुटोल, नेपालगञ्ज हुँदै जाने हो?
हो।
ए प्रक्रिया त हुन्छ नि। यो त पोलिटिकल डिस्कोर्स हो। हेर्नुहोस्, राजनीतिक शास्त्रले स्थापित गरेका मान्यता मुताबिक अगाडि बढ्छ। तपाईँ हामीले के देख्छौँ भन्नुहुन्छ भने हामीले अहिले अलिकति यो स्वर्णिम चेतनामा चाहिँ एउटा कस्तो आएको छ भन्नुहुन्छ भने मैले सम्झेँ परिणाम प्राप्त हुने, त्यो होइन। पोलिटिकल डिस्कोर्स त्यसरी जति छिटो आउँछ त्यति छिटो पतन हुन्छ। हेर्नुहोस् है, पोलिटिकल डिस्कोर्स भनेको के हो भन्नुहुन्छ भने जति संयमपूर्वक, जति अनुशासितपूर्वक, जति धैर्यपूर्वक के अरे कन्क्लुजनमा पुग्छ त्यति यसको मेच्युरिटी गेन हुँदै आउँछ। अब पनि हेर्नुहोस् है, अब पनि खड्गप्रसाद ओलीहरूले, माधव नेपालहरूले, होइन सुन्नुहोस् न, म भन्दैछु, यता सुन्नुहोस्, मैले के इतिहास पनि पढेको
अनि उहाँहरूले टाउको उठाइसक्नुभयो। आज एमालेको अध्यक्षले हिजो भाषण गर्नुभयो, सुन्नु भएन तपाईँले? हामी उठ्छौँ भनिराख्नु भएको छ उहाँहरू।
छु भने नि, चिलीका राष्ट्रपति अगस्तो पिनोचेले मर्नुभन्दा 2 दिन अगाडि सबैसँग भन्न लाज लागेर बहिनीलाई बोलाएर एउटा वाक्य भनेको याद छ क्या मलाई। फेरि जो दलालहरूले, जसले पार्टीको सभापति भएर घरमा पैसा गन्ने काम गर्थे, जसले पार्टीको अध्यक्ष भएर जग्गाको लाल पूर्जा हेर्ने काम गर्थे, जसले पार्टीको नेता भएर ट्याङ्कीमा पैसा लुकाएर बस्थे, तिनीहरूलाई मैले बडो विनम्रतापूर्वक, मान्छेका हामी मान्छे हो, त्यस कारणले सबैको आफ्नो डिग्निटी हुन्छ, सम्मान गर्नुपर्छ भन्ने मान्यता अनुरूप के निवेदन गर्न चाहन्छु भने एकचोटि चाउचेस्कु र अगस्तो पिनोचेको जीवनी पढ्न आग्रह गर्छु। मैले यति मात्रै भने।
उहाँलाई सुझाव
तपाईँलाई फेरि त्यही गर्नुभयो भने रोमानियामा अब कहिले पनि चाउचेस्कुको शासन स्थापित हुने छैन, अगस्तो पिनोचेको शासन चिलीमा अब स्थापित हुने छैन, हुसेन हाब्रेको इतिहास चाडमा फेरि दोहोरिने छैन, पोलपोटको शासन कम्बोडियामा अब फेरि आउने छैन।
भनेको काँग्रेस तपाईँले भनेको डाक्टर साहब, तपाईँले भने जस्तो अब काँग्रेस एमालेहरू अथवा ओली देउवा प्रचण्डहरू फर्किने सम्भावना चाहिँ छैन,
त्यस कारणले कसले
छैन होइन? तपाईँको निष्कर्ष?
अस्तिको त कास्टिङ मात्रै हो, बुझ्नु भएन? तपाईँ स्वीकार गर्नुहुन्छ? मैले अरूसँग सोधिनँ, तपाईँ स्वीकार गर्नुहुन्छ? पैसा गन्ने पार्टीको सभापति हुँदो रहेछ भन्ने मान्नुहुन्छ तपाईँ? अब पैसा गन्दो रहेछ पार्टीको सभापति पुष्टि भयो नि त, जग्गाको लाल पूर्जा गन्दो रहेछ पार्टीको अध्यक्ष भन्ने देख्नु भएन?
मान्दैन।
तपाईँ स्वीकार गर्नुहुन्छ? भोलि स्थापित हुने प्रयास गऱ्यो भने तपाईँ के गर्नुहुन्छ? मैले तपाईँलाई भने
होइन, उहाँहरूको व्यक्तिगत कुरा भयो त्यो, होइन?
व्यक्तिगतको प्रश्नै भएन। यता
पार्टीसँग नजोड्नुहोस् न त्यसलाई, राजनीतिक दलसँग जोड्न भएन। तपाईँ जतिको मान्छेले त्यो भित्र राम्रा मान्छेहरू पनि होला, देशप्रेम होला।
सुन्नुहोस् न, सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, यता सुन्नुहोस्। कोही रूपान्तरण भएर आउँछ, कोही परिवर्तित भएर आउँछ। अब शेरबहादुर देउवाले 2048 सालमा फर्केर मेरो 2048 सालमा यो सम्पत्ति थियो, मैले प्राप्त गरेँ, आजसम्म जे जे गरेँ त्यो गल्ती गरेँ, म सबै राज्यलाई यो विषय दिन्छु र म 2048 सालको चाहिँ अवस्थामा फर्किन्छु भनेर के अरे नेपाली जनतासँग माफ मागेर आयो भने त्यो कुरा स्वीकार गर्न सकिन्छ।
दिन्छु
खड्गप्रसाद ओली 2048 सालमा जे हैसियत थियो, जे लुगा लाउनु भएको थियो, त्यो हैसियतमा म फेरि फर्किन्छु भन्ने भयो भने, नेपाली जनतालेसँग माफ माग्नुभयो भने त्यो कुरा स्वीकार गर्न सकिन्छ। तर फेरि
भनेको डाक्टर महेन्द्रजङ शाह 2047 सालको संविधानको पक्षमा हो।
होइन।
अनि
संविधान सुन्नुहोस्, संविधान कस्तो होइन, यो नयाँ संविधानको निर्माण गर्नुपर्छ।
कुन चाहिँ संविधान बनाउनु?
त्यो संविधानले राज संस्थाको पनि चर्चा गर्न पाउनुपर्छ, स्थापित हुनुपर्छ। र यदि कसैले यता यदि कसैले होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, हो सुन, म भन्दैछु,
अनि राज संस्था त दिवा सपना भइसक्यो भन्छन् क्या यो देशमा। अब राज संस्था कुनै पनि हालतमा फर्किँदैन। आज क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू 13वटा कम्युनिस्ट पार्टीले एकताबद्ध भएर भनिसक्यो कि
कुकुर भुक्दाको के अर्थ हुन्छ? चोर आज छैन, कुकुर भुक्दाखेरि के अर्थ?
त्यसो भए भने त तपाईँहरू पनि भुक्दाको के समस्या पर्यो?
कसले आज कहाँ पुग्यो?
कति भुक्नु भयो भन्नुहोस् त, होइन र? तपाईँहरू भुक्या कति वर्ष भयो?
आज कहाँ पुग्यो? आज हो, आज मात्र होइन नि, आज 3000 वर्षको इतिहास छ राज संस्थाको बारेमा वकालत गरेको।
ठिक छ,
तपाईँ के अरे कति कति हेर्नु भएको छ अहिले? तपाईँ अहिले चाहिँ नि के अरे यो
238 वर्ष मात्रै भन्छन्
2065 साल, 2065 सालसँग अहिलेको मात्रै चर्चा गर्नुहुन्छ। तपाईँ नेपाल कहिले स्थापना भयो थाहा छ तपाईँलाई? विश्वको कुनै मान्छेलाई पनि थाहा छैन नेपाल स्थापना भयो। त्यही मितिदेखि 2065 सालसम्म राज संस्थात्मक शासन प्रणाली थियो मुलुक।
थियो, तर जनताले चाहेनन्, फालिदिए।
कसले? होइन, तपाईँ त्यसै गरी बुझ्नुहोस्, जनताले नचाहेको होइन। भारतमा बसेर कपालमा तेलमा जेल कुल्ला हो
ठिक छ, देशी विदेशी शक्तिहरू जुनसुकै व्यवस्था फाल्दा पनि हस्तक्षेप हुन्छ, चलखेल हुन्छ, त्यो कुरा स्वीकार्य छ।
तपाईँको। तपाईँ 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 सुन्नुहोस् न, तपाईँ छातीमा हात राखेर, छातीमा हात राखेर हो होइन न, तपाईँ छातीमा हात राखेर भन्नु, तपाईँले छातीमा हात राखेर बाजुरामा सामन्तहरू थिए, कतिको गर्दन रेटिएको थियो।
तर जनताको विद्रोह पनि त भएको हो नि त, त्यो कुरा स्वीकार्नु पर्यो नि तपाईँले।
हिजो हरेक मान्छे नबुझ्न पाउँछ क्या, बुझ्नु भएन?
अनि यो कुरा पनि मैले तपाईँलाई एउटा कुरा स्मरण गराउँ डाक्टर साहब,
यो सुन्नुहोस् न, हिजो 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 परिस्थिति हेर्नुहोस्, परिस्थिति हेर्नुहोस्।
हो
ताप्लेजुङमा, दार्चुलामा के अरे बझाङमा, बाजुरामा, हुम्लामा, डोल्पामा, मनाङ र मुस्ताङमा कतिवटा सामन्त थिए। सामन्त भनेको के हो? सुन्नु, म भन्दैछु तपाईँलाई, म भन्दैछु, सामन्त भनेको के हो भने जुन व्यक्ति 7 पुस्तासम्म राज्यको पदोस्थापनमा रहिरहन्छ त्यो मान्छेलाई सामन्त भनिन्छ भनेर सामन्तको परिभाषा त्यो गरेका छन्।
जस्तो मैले तपाईँलाई एउटा कुरा स्मरण गराएँ डाक्टर साहब, तपाईँकै प्रश्नमा क्या,
अनि के अरे एउटा वर्षभरि खसी पालेर दसैँमा खसी काट्ने सामन्त हुन्छ, त्यसको गर्दन चुटालेर गर्दन रेटेर उठाएको पैसा होइन। आज के भयो भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने राज्यका जीवनमा यस्ता क्रियाहरू आउँछन्, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। इतिहासले हामीलाई सिकाएको शिक्षा पनि थियो। बेलायत जस्तो देशमा गणतन्त्र आयो, स्पेन जस्तो देशमा गणतन्त्र आयो, कम्बोडिया जस्तो देशमा गणतन्त्र आयो। तर के हुन्छ तपाईँको भन्नुहुन्छ भने कहिलेकाहीँ दिग्भ्रमित हुन्छ मानिसको सोच, कहिलेकाहीँ के अरे पूर्ण चेतनात्मक हुन्छ, कहिले अर्धचेतनात्मक हुन्छ, कहिलेकाहीँ अर्ध के अरे शून्य चेतनात्मक पनि हुन्छ।
होइन अहिले पनि मैले नबुझेको कुरा, तपाईँले भन्न खोजेको कुरा जस्तो डाक्टर साहब अहिले पनि मान्छेलाई गणतन्त्र ल्याएर पछुतो त भएको छैन नि त भने क्या, यो सिस्टमभित्र सुधार्नुपर्छ, उन्नत लोकतन्त्रको के अरे बीजारोपण गर्नुपर्छ फेरि भन्छन् नि मान्छेहरू।
उन्नत हो, उन्नत लोकतन्त्र भनेको त्यो मात्रै हो। जति बेलासम्म राज संस्था हुँदैन त्यति बेलासम्म उन्नत लोकतन्त्रै हुँदैन।
राज संस्था हुँदा कसरी लोकतन्त्र हुन्छ?
बेलायत हेर्नु न, के पढ्नु भएको, कति पढ्नु भएको छ, कति पढ्नु भएको छ?
म अहिले ब्याचलर पढ्दैछु।
हो, विश्वको सबैभन्दा उन्नत लोकतन्त्र भएको भनेको देश बेलायत हो। सबैभन्दा विश्वको सबैभन्दा के अरे तपाईँको चाहिँ नि के अरे प्रति व्यक्ति आय बढी भएको स्क्यान्डिनेभियन देश हुन् जहाँ राज संस्था छ।
अनि विकासको तुलना नगर्नुहोस् न, सिस्टमको कुरा गर्नुहोस् न।
अनि त्यही सिस्टमको कुरा गर्नु सबभन्दा
विकास त भएको छ ल, बेलायतमा पनि भएको छ ल, त्यो मानौँ।
होइन विश्वका अहिले भर्खर तपाईँ गुगल अहिले सुन्नुहोस्
त्यसो भए गणतन्त्र भएका अमेरिकाहरूमा पनि त विकास भएको छ नि।
अहिले तपाईँ गुगल हेरेर खोज्नु होइन, अरू पनि हेरौँला, अरू पनि हेरौँला।
तपाईँले बेलायत मात्र हेर्ने, अरू पनि मुलुक हेर्नु पर्ने नि त।
अनि अमेरिकाको निर्वाचन र बेलायतको निर्वाचन के छ गर्नुभएको छ तुलना गणतन्त्र र राजतन्त्रको? अनि विश्वमा अहिले पनि खोज्नुहोस्, विश्वमा सबैभन्दा बढी नागरिकहरूले स्वतन्त्रता कुन देशमा उपभोग गर्छन्? हामीले के गर्नुपर्छ भने अत्यन्त सङ्कीर्णताबाट जाने होइन क्या, जाने होइन, अत्यन्तै उदार ढङ्गले जाने, अत्यन्तै उदार व्यवहार अध्ययन गर्ने होइन।
तर तपाईँले भने जस्तो नेपालको राज संस्था हुन सकेन नि त, त्यो त स्वीकार्नुहोस् न, हुन सक्यो त।
त्यो त तपाईँले बुझ्नु भएन, अनि त्यसको कारण राज संस्था हो भन्ने हुन्छ।
जनता किन विद्रोह गर्न तयार भए, किन विद्रोह गरे?
कसले विद्रोह गरेको? सुन्नुहोस्, हिजो के थियो सुन्नुहोस्, हिजो 46 सालमा के अरे दरबारतिर फर्केर ढुङ्गा हान्नेले घडी चोरिया होइन?
2046 सालको विद्रोह के का लागि थियो भन्नुहोस् त। त्यसो
एउटा घडी चोर्नेले ढुङ्गा हान्यो भन्ने कुरालाई आन्दोलनका रूपमा बुझ्नुहुन्छ? विश्वको इतिहासमा अहिले सोफोकलस र कालिदासहरू बारे सुन्नुहोस् सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, त्यो कालिदास र सोफोकलस सोफोक्लस र कालिदास भए अहिले नाटक यसलाई ठुलो नाटक बनाउँथे।
राजनीतिक परिवर्तनलाई तपाईँले नि सामान्य ढङ्गले विश्लेषण गरिदिनु भएन नि त। त्यत्तिकै हुन्छ राजनीतिक परिवर्तन? आफ्ना कमजोरी पनि स्वीकार्नुहोस् न, आफ्ना पक्षधरको। ठिक छ, तपाईँले जसको पक्ष पोषण गरिराख्नु भएको छ नि उहाँका कमजोरी पनि त स्वीकार्नु पर्ला नि त डाक्टर साहब, होइन र?
तपाईँ होइन पक्ष कमजोरी नभएकै संस्था, कमजोरी नभएको प्रणाली, मैले त भनेको छु त, सार्वजनिक ऐलान गरेको छु। किताब राखौँ अगाडि, तथ्य पनि राखौँ, माइतीघर मण्डलामा जाउँ, विश्वका सबै देशका गणतन्त्रको बारेमा छलफल गरौँ, विश्वका सबै राष्ट्र संस्थात्मक शासन प्रणालीको छलफल गरौँ भनेको छु त।
तर नेपाली जनता त्यसको विपक्षमा किन उभिए भन्ने कुरा होला नि त, प्रमुख जोडी होला नि त।
कसले अहिले जनता यता सुन्नुहोस्, तपाईँ हिजो के अरे एक वर्षको बच्चा हुनुहुन्थ्यो, हिजो आमाको गर्भमा हुनुहुन्थ्यो, आज तपाईँलाई के लाग्छ?
हजुर।
छातीमा हात राखेर भन्नुहोस् त भन्नु कसले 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 खोजेकै छ, हामीले खोजेका छौँ नि।
तर यत्रो वर्ष भइसक्दा 65मै फालेको राजा होइन, खोज्नु त पर्थ्यो नि त नेपाली जनताले, किन खोजेन? तपाईँले मात्रै खोजेर भयो, सबै जनताले खोज्न पर्यो।
आज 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 नेपाली जनताको चेतना जुन छ नि, होइन होइन,
त्यति सबै नेपाली जनताका प्रिय राजालाई सबै नेपाली जनताले किन खोजेनन्?
अहिले त नेपाली जनताले त खोजे नि, खोजे नि।
खोज्या भए किन आएनन्?
कसले?
कसले रोक्यो, केले छेक्यो भन्नुहोस् न, केले छेक्यो?
अझै त्यो समय, त्यो आउने समय अझै बाँकी छ, अब बाँकी छ, होइन बाँकी, अब जति सक्यो छिटो हुन्छ।
कति समय लाग्छ क्या? मैले तपाईँलाई सोध्दैछु, यति कुरा त भनिदिनुहोस् न त। छिटो भने कति?
राजनीतिक शास्त्र ज्योतिषीय ढङ्गले, म ज्योतिष होइन, त्यो चामल हेराउँदैन, तर म के यतिसम्म भन्न सक्छु, यो मुलुक सुन्नुहोस् सुन्नुहोस्, म भन्दिनँ, होइन म अनुमान गर्दिनँ, राजनीति अनुमान गर्ने विषय होइन, होइन, यता सुन्नुहोस्, राजनीति भन्ने विषय छ नि, कसैले ठोकुवा गरेर बोल्यो, कसैले मिति तोकेर भन्यो भने या त्यो चाहिँ पागल हो या अयोग्य हो।
तपाईँ जतिको मान्छेले अनुमान गरेर पनि हुन्छ भने क्या? ठोकुवा हो तपाईँको, यति त भन्नुहोस् न त।
राजनीतिमा केही पनि ठोकुवा भन्ने हुँदैन। त्यस कारणले त शास्त्र भनेको, किन राजनीतिक शास्त्र भनियो? राज्य राजनीतिक शास्त्रको राज्य किन राजनीतिक शास्त्रको अधीनस्थ भयो? यहाँ सबै विषय चाहिँ अनप्रिडिक्टेबल हुन्छ, बुझ्नु भएन?
त्यसो तपाईँले भने जस्तो डाक्टर साहब सुन्नुहोस् न,
बुझ्नु भएन? म भन्छु, त्यस कारणले यसको यो कहिले आउँछ भन्ने म मिति भनिनँ, तर एउटा विषय के हो भन्नुहुन्छ भने, एउटा विषय स्वाभाविक छ, नेपालमा राज संस्था अपरिहार्य छ, औचित्यपूर्ण छ र के अरे भविष्यमा चाहिँ सुनिश्चित रूपमा आउँछ।
आउन चाहिँ आउँछ, आउँछ त भन्नुहोस् न त्यसो भए। ठिक छ, आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? त्यसो भनिरहँदा नेपालका अहिलेका वर्तमान समकालीन राजनीति हेर्ने हो भने, यसो निहाल्ने हो भने सबै यही व्यवस्थालाई स्वीकार गरेर राजनीतिक पार्टी बनाएका छन्।
यो त राजनीति नै होइन नि त, यसलाई यस्ताले राजनीति भन्छन्।
ठिक छ, तपाईँले नभन्न पनि पायो, त्यो तपाईँको स्वतन्त्रता हो, तपाईँको स्वतन्त्रता भयो, त्यो तपाईँको स्वतन्त्रता भयो।
जनता बेच्ने पनि लोकतन्त्र हुन्छ भन्थ्यो तपाईँ, त्यो मैले होइन नि। अहिले अब चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थी के हो? नागरिक बेच्ने पनि लोकतन्त्र हुन्छ तपाईँहरूको हो। त्यस कारणले के हो भने जे विषय हो, जे विषय हो
होइन, राजा पक्षधरको एउटा मात्रै राजनीतिक पार्टी छ, त्यो राप्रपा हो। तपाईँले त्योलाई त्यो पार्टी नै होइन, त्यो राजनीतिक दल नै होइन, त्यसको मुद्दा नै होइन भनेर त अहिले राजेन्द्र लिङ्देन तपाईँको सबै कुरा देखेर गाउँ केन्द्रित भएको छन्, उहाँको मुद्दा यथावत छ।
होइन पार्टी
सम्भवतः उहाँहरूले आन्दोलन हुँदै गर्दा राजीनामा दिइसक्नु भएको थियो, जेनजी आन्दोलन उठ्दै गर्दा अब हामी राजा ल्याएरै छाड्छौँ भनेर चाहिँ उहाँहरू गाउँ केन्द्रित हुनुभएको छ। तर तपाईँलाई विश्वास छैन फेरि उहाँहरूप्रति, तपाईँहरू आफैभित्र विश्वास छैन, आफैभित्र एकता छैन, राजाका पक्षधरहरू तपाईँहरू मिल्न सक्नु भएको छैन, अनि कसरी आउँछन् राजा?
होइन, हामीले तपाईँले पोलिटिकल डिस्कोर्स अलि अगाडि बढेको पनि थाहा पाउनु भएको रहेछ। अहिले हामीले के गर्यौँ भन्नुहुन्छ भने अहिले हामी दुई तिनवटा कुराहरू चाहिँ हामी कन्क्लुजनमा पुग्यौँ।
एकता कहिले हुन्छ तपाईँहरूको?
होइन, तपाईँको क्या तपाईँ सुन्नुहोस्, मतभेदको प्रश्न होइन, यता सुन्नुहोस्, के अरे गाईको र गधाको बिचमा एकता हुन्छ हुँदैन?
तपाईँहरूको मतभेद जुन छ हुँदैन, कसरी हुन्छ?
उट र हात्तीका बिचमा एकता हुन्छ हुँदैन?
हुँदैन,
अनि घर के अरे कुकुर र सिंहका बिचमा एकता हुन्छ हुँदैन?
हुँदैन।
अनि तपाईँको हाइनो र कुखुराका बिचमा एकता हुन्छ हुँदैन? उहाँहरू त राष्ट्र संस्थात्मक शासन प्रणाली भनेर हाइनाको जस्तो र्याल चोयाएर के अरे तपाईँको गणतन्त्रको भरिया भएर हिँड्ने होइन।
अनि यो देशमा राजा फर्काउन सक्छ भने राप्रपाले मात्रै सक्छ, उहाँहरूले दाबी गर्नुहुन्छ।
यो विषय के हो? तपाईँले यता सुन्नुहोस् न, राजनीति भनेको विचारको दर्शन हो, राजनीति भनेको नैतिकताको दर्शन हो, राजनीति भनेको आदर्शताको जग, आदर्शता हो। मैले अघि दुईवटा कुरा भने नि, थप कुरा त म भन्दैन नि, फेरि भन्दिनँ। तपाईँहरूले सौभाग्य मिलाइदिनु
होइन, राजेन्द्र लिङ्देनको दौडधुपले कुनै अर्थ राख्नेवाला छैन, होइन?
कसले हो?
राजेन्द्र लिङ्देनको दौडधुपले अहिलेको
उहाँहरूकै कारणले यो मुलुकमा राज संस्था आउनका निमित्त अवरोध
रोकिएको हो, बाधक हो राजेन्द्र लिङ्देन, राप्रपा बाधक हो।
राप्रपा बाधक हो। एकचोटि अलिकति तपाईँ त केटाकेटी नै हुनुहुन्थ्यो होला, त्यो पहिलो संविधान सभा र दोस्रो संविधान सभामा उहाँहरूले गरेका मतदान गरेको एकचोटि सही हेर्नु न।
होइन, उहाँहरू त धेरैचोटि एमालेसँग मिल्नुभयो, उहाँहरूलाई चुनाव जित्नु छ होइन, अघि पछि राजाको नारा लगाउने
हो, अहिले तपाईँले भनिदिइहाल्नुभयो सत्य कुरा। अघि राप्रपा मात्रै यो राजावादी पार्टी भन्नुहुन्थ्यो, अहिले तपाईँले ठ्याक्कै जुन तथ्य प्रस्तुत गर्नुभयो नि त्यसले अगाडिको तथ्य पुष्टि भयो त भएन नि।
होइन भन्ने राजाको मुद्दा भयो हो।
त्यस कारणले के हो भन्नु के हो
उहाँहरूले कहिले जोसँग हुन्छ मिलेर चुनाव लड्ने होइन, सांसद भत्ता खाने, सेवा सुविधा लिने गणतन्त्रको, तर नारा चाहिँ राजसंस्थाको लगाइरहने।
अहिले हो यतिको योग्यता हो, यतिको योग्यता चाहिँ हुनुपर्छ है यो चेतनासँग। तपाईँहरूलाई अहिले चाहिँ मैले सधैँ गरेको परिभाषाको चाहिँ कन्क्लुजनमा आउनु के रहेछ त राप्रपा? म अत्यन्तै आदर गर्छु व्यक्तिगत रूपमा डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर। अनि डाक्टर प्रकाश चन्द्र लोहनीले अघि मैले बेलायतको विषयमा जुन भने नि पढाएर छ नि त, पशुपति शमशेर त बेलायतै पढे हुन्
गाह्रो छ नि तपाईँहरूका भित्र पनि होइन, कसरी सम्भव छ त भने क्या?
होइन? हामीभित्र होइन, हामी उहाँहरूसँग होइन, त्यो सुन न, त्यो अयोग्यतासँग हामी साँठगाँठ गर्दैनौँ, त्यो अनैतिकतासँग हाम्रो साँठगाँठ हुँदैन होइन।
कुनै साँठगाँठ छैन राप्रपासँग यहाँहरूको, हुँदैन पनि होइन। उहाँहरूलाई सुझाव के हो तपाईँको, के गर्नुपर्छ राप्रपाले? अब
तपाईँले अहिले चाहिँ नि मृगलाई सुझाव दिनुभयो भने के अर्थ राख्छ?
सुझाव पनि दिनुहुन्न।
मृगको भाषा बुझ्नुहुन्छ तपाईँ?
ओके डाक्टर साहब, अब ठिक छ।
अनि त्यस कारणले भयो
र राप्रपाको कुरा अलि बढी भयो, त्यसकारण अब आज पूर्व राजाले एउटा दसैँको शुभकामना सन्देश दिँदै एउटा देशवासीका नाममा अर्को अपिल पनि गर्नुभएको छ।
शुभकामना।
उहाँले धेरैचोटि अपिल गर्नुभयो होइन, तर उहाँले भने जस्तो भया छैन र हुन सम्भव पनि छैन। एक किसिमले वर्तमान राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेछ, हुन त तपाईँले अलि अगाडि गएर विश्लेषण गरिसक्नु भएको छ, मैले भनेभन्दा राजनीति कोष अगाडि बढिसकेको छ, त्यो परिस्थिति तपाईँले दाबी गरिरहँदा
होइन, यसो अहिलेको राजाको विज्ञप्ति के हो, विज्ञप्ति जुन आयो नि,
कसरी लिनु भएको छ उहाँको अहिलेको सन्देशलाई?
होइन म राजाले राजाबाट व्यक्त हुने विषय म नागरिकको हैसियतबाट चाहिँ त्यसलाई इन्टरप्रेट गर्न सक्ने हैसियतमा छैन, हुँदैन।
हुनुहुन्न। अर्को कुरा डाक्टर साहब, यहीँनिर मैले जोडेँ तपाईँलाई, जस्तो तपाईँहरूले दाबी गरेको चाहिँ पूर्व पूर्व भन्ने काहीँ पनि हुँदैन भन्नुहुन्छ तपाईँहरूले होइन, दाबी गर्नुहुन्छ।
म
मेरो मसँगको अन्तर्वार्तामा पनि अथवा सार्वजनिक कार्यक्रममा पनि यहाँले धेरैचोटि भन्नुभएको छ राजा भन्ने पूर्व हुँदैन अथवा श्री 5 लेख्न पाइँदैन भन्ने काहीँ पनि हुँदैन भन्नुभयो। तर आजको राजाको त्यो विज्ञप्ति हेर्दा विज्ञप्तिमै त्यो कुरा उल्लेख गरेर आयो,
त्यहाँ राजाको हस्ताक्षर छैन होला,
त्यो कसले जारी गरे त्यसो भए?
त्यो राजाको हस्ताक्षर छ र त्यहाँ?
होइन, उहाँको सम्बोधनमा अनि कसले अरू कसले गरिदियो भन्नु,
होइन, त्यहाँ सम्बोधन छ कि छैन पहिला हेर्नु न,
त्यो कसले निकाल्यो त्यसो भए?
कारिन्दा कर्मचारी होला नि।
कर्मचारीहरू अनि राजाका विपरीत निकाल्न लाग्यो
होइन, यसो यता सुन्नुहोस्, त्यहाँ विज्ञप्तिमा सही कसले गर्यो भन्ने एकचोटि पहिला हेर्नुहोस् है, एउटा विषय। म अर्को विषयमा तपाईँले होइन, त्यो विषय आयो होला, त्यो विषय मैले डिटेलमा हेरेको छैन, हेरेको पनि छैन।
होइन, उहाँ मार्फत गर्यो होला नि त त्यो कुरा त, राजा मार्फत नि।
र अर्को विषय राजाले गर्ने विज्ञप्तिका सन्दर्भमा फ्रान्सिस बेकन जस्ता विद्वानले त राजाको एड्रेसलाई चाहिँ क्या चर्चा परिचर्चा गर्ने हैसियत थिएन भन्थे, म त्यो हैसियत राख्दिनँ र म त्यो त्यति धेरै जान्ने सुन्नेका रूपमा आफूलाई उपस्थित गराउनु पनि चाहँदिनँ। तर मैले यति मात्र के बुझेको छु भने राजाका सबै शब्दहरूमा, सबै वाक्यहरूमा एउटा दर्शन प्रसारण भएको हुन्छ, एउटा दृष्टिकोण प्रसारण भएको हुन्छ र त्यो दर्शन र दृष्टिकोण नैतिकताको जगमा, आदर्शताको जगमा, विचारका जगमा निर्मित र प्रसारित भएको हुन्छ। त्यसकारणले उहाँको विषयमा चाहिँ के हो भन्नुहुन्छ भने जेनजी आन्दोलनले अहिले दिएको राज्यको पुनर्संरचनाको सन्देश एउटा विषय, पूर्ण रूपमा पुनर्संरचना भएन भने अब स्वर्णिम चेतनालाई सम्बोधन गर्न सक्दैन भन्ने एउटा दृष्टिकोण, र राजाको यो जेनजी आन्दोलनभन्दा पछाडिको जुन हरकत छ त्यो हरकतले राष्ट्रिय प्रजातन्त्र पार्टीको औचित्यतालाई शून्य बनाइदिएको अवस्था छ। त्यो बुझ्नुहोस् है, मैले बडो साङ्केतिक ढङ्गले भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध जुन अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वमाथि गम्भीर प्रश्न खडा भएको छ। त्यो क्रियाले त्यो चाहिँ स्थापित गरेको छ। त्यस कारणले अहिले यो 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 क्रियाले के देखाउँछ तपाईँको राजाको यो क्रियाले भने मेरो अन्डरस्ट्यान्डिङ है, फेरि कन्क्लुजन चाहिँ होइन, मेरो बुझाइ चाहिँ के हो भने काङ्ग्रेस, एमाले र माओवादी बरु के अरे राजावादी हुन सक्छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ राजावादी होइन भन्ने बुझाइ राजाको छ कि भन्ने विषय चाहिँ यो 8-9 दिन 4-5 दिनको जुन हरकत छ नि, त्यो हरकतले चाहिँ पुष्टि गर्छ।
भनेको अहिले राजा होइन, यो जेनजी आन्दोलन पश्चात जुन उत्पन्न परिस्थिति थियो, एक किसिमले एउटा हल्ला गरियो, सेनाले चाहिँ राजालाई बुझाउन खोज्या हुन् भन्ने पनि आयो। तपाईँले कसरी लिनुभएको छ? हल्ला त भयो नि त,
सिंहदरबारको सुरक्षा नगर्नेले अनि राजा ल्याउँछ भने त कहाँ के चेतनाबाट बोल्दै हुन्छ?
अनि हल्ला त भयो नि राजनीति बजारमा।
होइन, कसै त्यो हो यसो तपाईँहरू जतिको मान्छे हुनुहुन्छ नि, म बडो विनम्रतापूर्वक निवेदन गर्छु, जुन चिज आयो नि त्यसको एकचोटि भेरिफाई गरिदिनुहोस् क्या, एकचोटि भेरिफाई गरिदिनुहोस् र त्यो संस्था के प्रयोजनका लागि हो भन्ने पनि बुझिदिनुहोस् क्या एकचोटि। सिंहदरबार जलिराख्यो, रमिता भएर मैले हेरेँ। अनि अर्को विषय तपाईँको के हो भन्नुहुन्छ भने, अनि विगतमा के पृष्ठभूमिले के पुष्टि गर्छ, पृष्ठभूमिले के पुष्टि गर्छ र अहिले प्रस्तुत भएका तर्कको रेसनालिटी कति छ। सिंहदरबार सिंहदरबार जल्न नदिनु भनेको त मान्छे मार्नु रहेछ भनेर बुझ्यो भने तपाईँ त्यसलाई मान्छेका रूपमा परिभाषित गर्नुहुन्छ कि केका रूपमा परिभाषित गर्नुहुन्छ? त्यस कारणले जुन विषयको कुनै तुक छैन, जुन विषयको तुकै छैन, है तपाईँ तुकै छैन, त्यो तुक
भनेको त्यो तथ्य सही होइन, होइन? त्यो आएको हल्ला अनि राजा ब्याक हुनुभयो भन्ने पनि आइरहेछ होइन।
जुन तुकै छैन, सुन्नुहोस् न, त्यो तुक छ नि,
उहाँले अहिलेको जिम्मा लिनुपर्छ भनेर चाहिँ उहाँ ब्याक हुनुभयो अरे क्या, सम्पूर्ण जिम्मा मैले लिनुपर्छ भनेर।
तुक जुन विषय, सुन्नुहोस् न, होइन, जुन विषयको तुक छैन त्यो विषयको चर्चा गर्नु हुँदैन।
राजाबाट अफर त आयो, के अरे सेनाबाट अफर आयो भन्ने छ नि त।
राजाको स्थापना, राजाको चाहिँ
अनि दुर्गा प्रसाईको दौडधुप के का लागि थियो यो घटनाक्रममा भनिदिनुहोस् त। त्यसो भए
सुन्नुहोस्, राजाको राजगद्दीमा आरोप के अरे आउने भनेको त्यसको शक्ति भनेको नेपाली जनता हो।
सेनाले भन्याभरमा आउनुहुन्न नि।
कसैको भनेको किन त्यसलाई मात्रै भन्नुहुन्छ, कसैले भनेको न विदेशीको।
अनि दुर्गा प्रसाईको दौडधुप के का लागि थियो?
हेर्नुहोस्, म त्यो योग्यताको चर्चा गर्दैन,
दुर्गा प्रसाईको विषयमा बोल्न चाहनुहुन्न तपाईँ?
चर्चै गर्दिनँ भन्नु
अनि उहाँ त राजाका लागि सङ्घर्ष गर्नुभयो नि त यो घटनाक्रममा पनि।
होइन, ठिक छ, त्यो उहाँले गरेको सङ्घर्ष सकारात्मक छ, म थप चर्चा गर्न चाहन्न। कुनै विषय चाहिँ के हुन्छ भन्नुहुन्छ भने चर्चा गर्न लायक पनि हुनुपर्छ क्या।
अनि उहाँले त जनआन्दोलनको घोषणा गरिसक्नु भएको छ, छठ पछाडि आन्दोलनमा आउने रे।
उहाँले गर्नुभएको कुरा स्वागतयोग्य, मैले स्वागतयोग्य छ भने त स्वागतयोग्य छ भने नि, समर्थन र असमर्थनको प्रश्नै भएन, स्वागतयोग्य छ।
तपाईँको यो त्यसमा समर्थन हुँदैन? एकीबद्धता हुन्छ कि हुँदैन?
उहाँले जुन गरिरहनु भएको छ, उहाँले गरेका क्रियाहरू सकारात्मक पनि स्वागतयोग्य छ, थप चर्चा गर्दैन म त्यो
अनि एउटा कोणबाट विश्लेषण त गर्नु न कम्तीमा दुर्गा प्रसाईको दौडधुप त्यो के का लागि थियो?
होइन, त्यो त उहाँलाई सोद्धा होइन, सुन्नुहोस् न, त्यो त उहाँलाई सोध्नु न एकचोटि, सम्बन्धित फर्स्ट माउथबाट जुन आउँछ नि, पहिलो मुखबाट आएको विषय चाहिँ आधिकारिक हुन्छ अरे क्या।
आन्दोलन गर्ने जेनजी। ओहो, ओके सर, अब डाक्टर साहब अन्तमा जेनजी आन्दोलन पश्चात उत्पन्न परिस्थितिले अन्तरिम सरकार बन्यो हैन? अन्तरिम सरकार बन्यो, जेनजीहरूका माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यी लगायतका तत्कालीन दमन गर्ने सरकार प्रमुख गृहमन्त्री लगायत हैन सुरक्षा निकायका।
हेर्नुहोस्, भ्रष्टाचारको विषयमा म बडो क्लियर छु यसमा।
अनि मेरो प्रश्न सुन्नुहोस् न अन्तमा, अरे जस्तो जेनजीहरूको माग एकातिर, अहिले बनेको अन्तरिम सरकार आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको कार्यशैली तपाईँले पनि निहालिराख्नु भएको छ, अर्कोतिर ठ्याक्कै यो बाहिरबाट मन्त्रीहरूको छनौट प्रक्रियामा पनि अहिले व्यापक आलोचना भइरहेछ, बाहिरबाट छनौट भइरहेछन्, बारबारा फाउन्डेसन लगायतका होइन अमेरिकी एम्बेसी लगायतको कुरा पनि अहिले चर्चामै छ, एक किसिमले विवादित बनिराखेको छ मन्त्री छनौटको मन्त्रीमण्डल गठनको विषय पनि। अर्को कुरा जुन किसिमले अन्तरिम सरकार जिन्जीको आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अहिले आएर फेरि संविधानको कुरा गर्दैछ। प्रधानमन्त्रीले स्वयंले भन्नुभयो कि संविधान संशोधन हुँदैन, संविधानको म उल्लङ्घन गर्न सक्दिनँ भन्नुभयो।
यता सुन्नुहोस्, हामीले एकचोटि इतिहास, एकचोटि हामीले तपाईँ जतिको मान्छेले एकचोटि इतिहासको सूक्ष्म विश्लेषण पनि गर्न सिक्नुपर्छ र अलिकति अध्ययन पनि गर्नुपर्छ।
कसरी लिनु भएको छ यो घटनाक्रमलाई ठ्याक्कै लिनुहोस्।
दोस्रो विश्वयुद्धताका इटालीको फासिस्ट र जर्मनको नाजीले युरोपमा स्थापना गरेका, सुन्नुहोस् है, युरोपमा स्थापना गरेका सरकार र अझ तपाईँलाई स्पेसिफिक भएर मैले भने दोस्रो विश्वयुद्धताका फिलिपिन्समा बनेको सरकार, त्यो पनि हेर्नुहोस्। त्यो हेरिसकेपछि यो सरकारसँग तुलना गर्नुहोस् र मैले तपाईँलाई के भने यो सरकार भनेको यो सरकार अहिलेको जुन सरकार छ, यो सरकार भनेको सेटेलाइट गभर्मेन्ट हो, बुझ्नुभयो भएन? यो सरकार भनेको के हो? सेटेलाइट गभर्मेन्ट हो। त्यस कारणले सेटेलाइट गभर्मेन्टमा सम्बन्धित कार्यालयको कार्यालय सहयोगी हुने योग्यता नभए मान्छे पनि मन्त्री हुन सक्छ। बुझ्नुभयो बुझ्नु भएन कुरा? मैले अत्यन्त गम्भीरताका पूर्वक भने, सेटेलाइट स्टेटमा सेटेलाइट गभर्मेन्ट जसरी बन्छ त्यो बन्ने भनेको के हो भने त्यो कार्यालयको कार्यालय सहयोगीको रूपमा भूमिका निर्वाह गर्न नसक्ने व्यक्तिहरू पनि के हुन्छन् तपाईँको चाहिँ नि भने मन्त्रीका रूपमा पदस्थापित हुन्छन्। हेर्नुहोस् है, हुन्छन्। त्यस कारणले अहिले जेनजी आन्दोलनले दिएको दुई तिनवटा विषय यता सुन्नुहोस् है, हामी उद्वेगमा आवेगमा आएर कुनै पनि कुराको निर्णय गर्नु उपयुक्त हुँदैन। जस्तो तपाईँले अहिले मैले जुन सेटेलाइट स्टेट र के अरे सेटेलाइट गभर्मेन्टको रूपमा परिभाषित गरेको छु नि, अहिले चाहिँ तपाईँको साँच्चै भन्नुहुन्छ, तपाईँले मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने कानुन मन्त्री अनिल सिन्हाभन्दा बाहेक अन्य कुनै पनि मान्छे तत्तत् कार्यालयमा कार्यालय सहयोगीको भूमिका पनि निर्वाह गर्न सक्दैन।
भनेको यो सरकारले जेनजीका माग सम्बोधन गर्न सक्दैन डाक्टर साहब,
यो तपाईँका कहाँ, तपाईँ के विषय कुरा गर्नुहुन्छ, म के बोल्दैछु, तपाईँ के भन्दै हुनुहुन्छ?
निकास दिँदैन होइन मुलुकलाई। जेनजीका माग पुरा गर्छ कि गर्दैन भन्नु न? जेनजीका आन्दोलनको
जेनजीको माग पुरा गर्ने हैसियत त्यो हैसियत हुन्छ?
छैन यो सरकारसँग।
योग्यता चाहिन्छ सबभन्दा पहिला। प्रधानमन्त्री भनेको के हो, प्रधानमन्त्रीले के गर्छ, गृहमन्त्री भनेको के हो, गृहमन्त्री यता सुन्नुहोस्, टिको लगाइदिएपछि तपाईँ पनि हुन्छ।
प्रधान न्यायाधीश बनिसकेको व्यक्ति हुनुहुन्छ नि प्रधानमन्त्री,
अहिले तपाईँलाई अहिले राष्ट्रपति बनाइदिउँ त, टिको लगाएर तपाईँ बन्नुहुन्छ बन्नुहुन्न? टिके कहिले पनि कुनै पनि टिके छ भने त्यो पदस्थापनको व्यक्ति होइन। टिके भनेको खाली ठाउँ भएर हो क्या, तपाईँले यता टिक लाउनु भयो या खाली ठाउँ भर्ने, त्यो नमिल्न पनि सक्छ।
भनेको यसले कुनै निकास दिँदैन, जेनजीका माग पनि सम्बोधन हुँदैनन्।
यता सुन, त्यो योग्यतै छैन भने क्या त्यो तपाईँको विश्वासको कुरा कसले
तपाईँलाई विश्वास छैन? विश्वास छैन तपाईँलाई? गर्छौँ भनिराख्नु भएको छ सुशीला कार्कीले,
कसले
जेनजीका मागहरू सम्बोधन गर्छौँ भनेर निर्वाचनको मिति समेत घोषणा भइसक्यो।
भन्नु र अनि तपाईँले ऊ देख्नु भएको छैन, पहिलो निर्णय हेर्नु भएको छैन, यो सरकारको पहिलो निर्णय हेर्नु न।
हेरिसक्यौँ, छाँटकाँट त राम्रो देखिएन
अनि खड्गप्रसाद ओलीले शहीदलाई जे पैसा दिन्थे यो सरकारले पनि त्यही पैसा दिए होइन त्यो जेनजीलाई, अनि त्यो योग्यता पुष्टि भयो त।
हो। होइन, सुशीला कार्कीले त यतिसम्म पनि भनिसक्नु भयो नि।
बैङ्क लुट्ने, सुन्नुहोस् न पहिला, यता सुन्नुहोस्, बैङ्क लुट्न गए पनि शहीद हुने। आज विश्व चन्द्रमामा पुगेको छ, हामी भ्रष्टाचारको दलदलमा छौँ, भ्रष्टाचारको दलदलमा छौँ। आज संसारमा मान्छेहरू रोबोटबाट काम गराउन लागे, हाम्रा सबै श्रमिकहरू क्या दुबई र कतारमा छन्। आज मुलुक 27 खरबमा ऋणमा डुबेको छ, हामीले बिए पढ्नका लागि विदेश धाउनु पर्ने भयो भन्ने चेतनाको आन्दोलन हो त्यो। त्यो क्रियामा कुनै ठाउँ भएको छ? तपाईँलाई अर्को कुरा पनि भनौँ, कस्ता मान्छेहरू छन् यो मुलुकमा। राष्ट्रिय सुरक्षाका निमित्त आएका दुईवटा MI-17 भन्ने हेलिकप्टर नेपाली सेनाको प्रभुराम शर्माले कहाँ दिएको छ? अहिले एक अरब रकम चाहिँ त्यो बनाउन दिएको मरामत हेलिकप्टर कहाँ छ? नागरिकता त्यसको कहाँ कुन हैसियतको छ? त्यसको चाहिँ स्वास्थ्य विवरण के हैसियतको छ?
भनेको चाहिँ अबको अन्तिम विकल्प राज संस्थात्मक शासन प्रणाली हो होइन तपाईँको निष्कर्ष,
होइन, त्यति मात्रै होइन, राजसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना र राज्यको पुनर्संरचना।
राज्यको पुनर्संरचना। ओके डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दसैँ नजिकैको छ, तपाईँलाई शुभकामना पनि, तपाईँको अपेक्षा पुरा होस्, हामी पनि शुभकामना दिन्छौँ।
ल यहाँलाई पनि धेरै धेरै शुभकामना। मेरो अपेक्षा पुरा हुनु भनेको तपाईँको पनि पुरा हुनु हो, त्यस कारणले अलिकति धैर्य राख्नुहोस्। अनि त्यो धैर्यता जुन छ नि तपाईँको, मैले बुझ्छु, म के बुझ्छु भने जो अत्यन्त एग्रेसिभ उपस्थिति छ नि त्यो भनेको आवश्यकताको उपस्थिति हो, होइन? त्यस कारणले तपाईँको त्यो आवश्यकतालाई निश्चित रूपमा चाहिँ सम्बोधन हुन्छ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद, नमस्कार।